युके आएको चाहिँ लगभग 1.5 वर्षभन्दा बढी भइसक्यो होइन। अनि यहाँ आएदेखि चाहिँ अब म त नेपालबाटै अलिकति हेल्पफुल नेचरको मान्छे हो होइन, बच्चैदेखि पनि हेल्पफुल नेचरको मान्छे हो। अनि यहाँ आएको 1.5 वर्षभन्दा बढी भइसक्यो। यहाँ सुरुबाटै आएदेखि चाहिँ म आफूले सुरुमा अलिकति दुःख भोगेँ, काम खोज्नलाई दुःख भोगेँ, त्यसपछि अकोमोडेसनहरूको लागि चाहिँ अलिकति स्ट्रगल गर्नु परेको थियो। धेरै कुराहरूमा दुःख पाएँ क्या मैले। सुरु सुरुमा एक्लै आउँदाखेरि मेरो पर परको रिलेटिभहरू चाहिँ कोही युकेमा नभएर चाहिँ साह्रै गाह्रो भयो क्या। अनि त्यसपछि मैले चाहिँ डिसाइड गरेँ होइन, अब म जस्तै अब यहाँ आउनेहरूलाई चाहिँ सबैलाई त गाह्रो हुन्छ होला, आफ्नो मान्छेहरू हुनेलाई सजिलो हुन्छ, नहुनेलाई गाह्रो हुन्छ भनेर चाहिँ त्यो मोटिभेटका साथ चाहिँ मैले चाहिँ अब आफूले सक्दो, अब सक्दो सके जति चाहिँ हेल्प गरौँ न सबैलाई भनेर चाहिँ मैले चाहिँ हेल्प गर्न चाहिँ सुरु गरेँ होइन। अनि अझै पनि गरिरहेको हुन्छु, तर अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ भयो त अति नै भयो, नगर्ने हुन्छ जस्तो लाग्छ क्या अचेल। अब त्यो फिल मलाई किन आउँछ भन्दाखेरि मान्छेको बिहेभियरले गर्दाखेरि क्या। अब मलाई चाहिँ सधैँ एउटा हुन्छ नि, हेल्पफुल नेचरको मान्छे हो क्या म चाहिँ, जिरो एटिट्युड भएको मान्छे हो क्या। मलाई जति जे भयो भने मलाई चाहिँ हेल्प गर्न मन लाग्छ क्या, कसैप्रति एटिट्युड नदेखाउने, कसैले के भनेको चाहिँ लाइक इग्नोर नगर्ने, त्यस्तो टाइपको मान्छे हो क्या। तर त्यो कुरा चाहिँ मैले के फिल गरेँ भन्दाखेरि मैले हेल्प गर्दै जाँदाखेरि मैले जो जो मान्छेलाई हेल्प गरेँ त्यही मान्छेहरूको मुखबाट चाहिँ मेरो बारेमा चाहिँ आज हुन्छ नि, म नभएको बेलामा चाहिँ मेरो ब्याक, भनौँ के भनौँ, त्यो चिजलाई म कसरी एक्सप्लेन गरौँ, म नभए बेला चाहिँ मेरै बारेमा कुरा काट्ने, मलाई चाहिँ नाना थरी भन्ने होइन। अब इभन साथीहरू पनि मलाई खासै बनाउन मन लाग्दैन, किन भन्दाखेरि अब आफैले बनाएको साथीहरू पनि अब त्यस्तै गर्छ क्या। अब लाइक मान्छेले काम गरेपछि आफूलाई छुट्टै पीडाहरू हुन्छ, आफ्नो घरको तनाव हुन्छ, मेन्टल के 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 हुन्छ हुन्छ नि, दुनियाँदारीको टेन्सन हुन्छ नि आफूलाई। अब साथीहरू नै बनायो भने पनि साथीलाई कस्तो भन्दाखेरि फलानु ठाउँमा जाउँ न भन्छ। अब फलानु ठाउँमा जानलाई त आफूलाई अलिकति फुर्सद हुनु पऱ्यो, अब कामबाट आएपछि अलिक रेस्ट गर्नु पऱ्यो, यहाँ रेस्ट गर्न मन लागेको हुन्छ, फलानुले यहाँ जाउँ न भन्छ, नाइ भनेपछि उनीहरू छुट्टै रिसाउने, उनीहरू छुट्टै कुरा काट्ने, फलानु त यस्तो छ, फलानु त उस्तै छ। अनि अर्को भनेको अब हेल्प गर्ने मान्छेहरू पनि त्यस्तै क्या, अब हेल्प गर्ने, हेल्प चाहिने बेलामा चाहियो, अब पछि चाहिँ हेल्प लिइसकेपछि चाहिँ पछि गएर चाहिँ फलानु त यस्तो, फलानु त उस्तो है, अनेकौँ हुने नहुने भएभरको कुराहरू गर्छन् क्या। सो मैले लाइक धेरैजनाहरूको मुखबाट मैले सुनिसकेँ क्या मेरो बारेमा के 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 नचाहिने नचाहिने बोलेको, मेरै कुरा काटेर बसेको। सो अब मलाई के लाग्छ भन्दाखेरि it's over क्या मेरो लागि क्या। मलाई चाहिँ यो भाग्यमा चाहिँ कसैलाई हेल्प नगर भनेर चाहिँ मलाई चाहिँ त्यस्तो भन्न खोजेको कि भनेर जस्तो लाग्छ कि मलाई चाहिँ प्रवीण तैँले कसैलाई हेल्पै नगर, त आफ्नो काम गर, दुनियाँसँग मतलब नगर भन्ने टाइपले चाहिँ मेरो मनले चाहिँ मलाई अचेल चाहिँ त्यस्तै भन्छ क्या। अनि त्यही पनि मैले चाहिँ खै के के मलाई चाहिँ गर्न मन लाग्छ क्या। अब कोही मान्छे अब त्यस्तो छ भने चाहिँ अब गरिदिउँ न, के पो हुन्छ र, अब हेल्प गरेर मान्छेलाई कसैलाई सहयोग गरेर अब मान्छेलाई सजिलो भइरहेको छ भने चाहिँ किन नगरिदिनु भन्ने टाइपले सोच्छु क्या। तर आजभोलि चाहिँ आएर चाहिँ मलाई चाहिँ यो मनलाई चाहिँ यति कठोर बनाऊँ, यति कठोर बनाऊँ, कसैलाई चाहिँ केही वास्तै नगरिकन लाइक हुन्छ नि एकोहोरो भएर चाहिँ आफ्नै तालमा के दुनियाँदारी सबैको मतलब नगरिकन चाहिँ छोडिदिउँ जस्तो लाग्छ के। घरिघरि सोच्दाखेरि कति होला कि प्रेस्टनमा चाहिँ म आएबाट चाहिँ कति धेरैलाई चाहिँ आफूले सक्दो है फाइनेन्सियली सहयोग नगरे हुम्ला होइन, तर एज अ लाइक हुन्छ नि फिजिकली, अरू अरू रूपमा चाहिँ मैले चाहिँ धेरै नै हेल्प गरेँ क्या, धेरै नै हेल्प गरेँ। त्यही पनि अब के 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 सुन्दाखेरि त अभियसली नराम्रो लागिहाल्छ नि। अनि सधैँ त्यस्तै व्यवहार गर्दै गयो भने त अब त्यस्तै त हो नि। अब काम गर्ने ठाउँमा पनि त्यस्तै खालको इन्भाइरोमेन्ट बनाइदिए। बरु म के भन्छु भन्दाखेरि तपाईँहरू चाहिँ जहाँ पनि काम गर्नुहोस् होइन, तर नेपाली नेपाली भएको ठाउँमा चाहिँ काम गर्नु अति गाह्रो के। एक दुईजना नेपाली भयो ठिकै छ, धेरै नेपाली भयो भने त्यो ठाउँमा पनि काम गर्न गाह्रै हुन्छ क्या। हस् त, बाई गाइस, सी यु।